ओम श्री गणेशाय नमः। श्री राम चरित्रमानसको बाँकी अंश वाचन गर्न लाग्दैछु। कृपया श्री राम कथा पुरा सुनिदिनुहोला र यो जीवन अति उपयोगी कथा छ। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। अब वाचनतर्फ लाग्दैछु। यस कथालाई सुनेर जसरी पछि आपसमा चर्चा हुन्छ, त्यही यस नदीमा साथसाथै हिँड्ने यात्रीहरूका समाजले शोभा पाइरहेको छ। परशुरामजीको क्रोध यस नदीको भयानक धारा हो र श्रीरामचन्द्रजीका श्रेष्ठ वचन नै सुन्दर रूपमा बनाइएका घाट हुन्। भाइहरूसित श्रीरामचन्द्रजीको विवाहको उत्साह नै यस कथा नदीको कल्याणकारी वाणी हो, जसले सबैजनालाई सुख दिएको छ। यसलाई भन्दा र सुन्दाखेरि जो हर्षित र रोमाञ्चित हुन्छन् उनीहरू नै पुण्य आत्मा पुरुष हुन्, जसले प्रसन्न मनद्वारा यस नदीमा स्नान गर्दछन्। श्रीरामचन्द्रजीको राजतिलकका लागि जसरी मङ्गल सामान सजाइयो, उही मानव पर्वका समयमा यस नदीमा यात्रीहरूका समूह जम्मा भएका हुन्। कैकेयीको कुबुद्धि नै यस नदीको चिप्लोपना हो, जसको फलस्वरूप धेरै ठुलो विपत्ति आयो। सम्पूर्ण अनगिन्ती उत्पातहरूलाई शान्त गर्ने भरतजीको चरित्र नै नदी तटमा गरिने जप यज्ञ हो। कलियुगका पापहरू र दुष्टका अवगुणहरूको जुन वर्णन गरिएको छ, त्यही नै यस नदीका जलको हिलो र बकुला कौवा हुन्। यो कीर्तिरूपी नदी छवटै ऋतुहरूमा नै सुन्दर छन्। विवाह हेमन्त ऋतु हो। श्रीरामचन्द्रजीको जन्मको उत्सव सुखदायी शिशिर ऋतु हो। श्रीरामचन्द्रजीको विवाह समाजको वर्णन नै आनन्द मङ्गलमय ऋतुराज वसन्त हो। श्रीरामचन्द्रजीको वनगमन दुत्साह ग्रीष्म ऋतु हो र मार्गको कथा नै कडा गर्मी र लु हो। राक्षसहरूका साथ घोर युद्ध नै वर्षा ऋतु हो, जसले देवकुल रूपी धानको खेतीका लागि सुन्दर रूपमा कल्याण गर्दछ। श्रीरामचन्द्रजीको राज्यकालको सुख, विनम्रता र बडाई नै त्यही निर्मल सुख दिने सुन्दर शरद ऋतु हो। सती शिरोमणि सीताजीका गुणहरूका जो कथाहरू छन्, तिनै यस जलका निर्मल र अनुपम गुण हुन्। भरतजीको स्वभाव यस नदीको सुन्दर शीतलता हो, जो सधैँभरि समान नै रहन्छन् र जसको वर्णन गर्न सकिँदैन। चारै भाइहरूले परस्परमा हेर्नु, बोल्नु, भेट हुनु, एक अर्कोसँग प्रेम गर्नु, हाँस्नु र सुन्दर भाइचारा यस जलको मधुरता र सुगन्ध हो। मेरो आर्तभाव, विनम्रता र दीनता यस सुन्दर निर्मल जलको अत्यन्त हलुङ्गोपन हो। यो जल ज्यादै अनौठो छ, जसलाई सुन्दा नै गुण गर्दछ र आशारूपी तिर्खालाई र मनको मैलोलाई नष्ट गर्दछ। यो जलले श्रीरामचन्द्रजीको सुन्दर प्रेमलाई पुष्ट गर्दछ। कलियुगका समस्त पापहरू र उनीहरूबाट हुनेवाला ग्लानीलाई हरण गर्दछ। संसारको जन्म मृत्यु रूप श्रमलाई सुकाइदिन्छ, सन्तोषलाई पनि सन्तुष्ट गर्दछ र पाप ताप दरिद्रता र दोषहरूलाई नष्ट गरिदिन्छ। यस जलले काम, क्रोध, मद र मोहलाई नाश गर्दछ र निर्मल ज्ञान र वैराग्यलाई बढाउँछ। यसमा आदरपूर्वक स्नान गर्नाले र यसलाई पिउनाले हृदयमा रहने सबै पाप ताप मेटिन्छन्। जसले यस राम रूपी जलले आफ्नो हृदयलाई धोएका छैनन्, उही कायर कलिकालद्वारा ठगिएका छन्। जस्तै तिर्खाएको हरिण सूर्यका किरणहरू बालुवामा पर्दा उत्पन्न हुने जलको भ्रमलाई वास्तविक जल सम्झेर पिउन दौडन्छ र जल नपाएर दुखी हुन्छ, उस्तै नै ती कलियुगबाट ठगिएका जीव पनि विषयहरूका पछि लागेर दुखी हुन्छन्। आफ्नो बुद्धि अनुसार यस सुन्दर जलका गुणहरूलाई विचार गरेर उसबाट आफ्नो मनलाई स्नान गराएर र श्री भवानी शङ्करजीलाई स्मरण गरेर कवि तुलसीदास सुन्दर कथा भन्दछन्। म अब श्री रघुनाथजीका चरण कमललाई हृदयमा धारण गरेर र उहाँको प्रसाद पाएर दुवै श्रेष्ठ मुनिहरूको मिलनको सुन्दर संवाद वर्णन गर्दछु। भरद्वाज मुनि प्रयागमा बस्नुहुन्छ। उहाँको श्रीरामजीका चरणहरूमा अत्यन्त प्रेम छ। उहाँ तपस्वी, निगुणिता ही चित्त, दयाका निदान र परमार्थको बाटोमा धेरै नै चतुर हुनुहुन्छ। माघ महिनामा जब सूर्य मकर राशिमा जान्छन् त्यतिखेर सबैजना तीर्थराज प्रयागमा आउँदछन्। देवता, दैत्य, किन्नर र मनुष्यहरूका समूह सबैले आदरपूर्वक त्रिवेणीमा स्नान गर्दछन्। श्री वेणी माधवजीका चरण कमलहरूलाई पूजा गर्दछन् र अक्षयवटका कहिले नमर्ने वरको रुखलाई स्पर्श गरेर उनीहरूको शरीर रोमाञ्चित हुन्छ। भरद्वाजजीको आश्रम धेरै नै पवित्र, परम रमणीय र श्रेष्ठ मुनिहरूको मनलाई मन पर्नेछ। तीर्थराज प्रयागमा जति पनि स्नान गर्न जान्छन् ती ऋषि मुनिहरूको समाज उहाँ भरद्वाजजीको आश्रममा भेला हुन्छन्। प्रातःकाल सबैले उत्साहपूर्वक स्नान गर्दछन् र फेरि परस्परमा भगवानका गुणका कथाहरू भन्दछन्। ब्रह्माको निरूपण, धर्मको विधान र तत्त्वका विभागलाई वर्णन गर्दछन् तथा ज्ञान वैराग्यबाट युक्त भगवानका भक्तिको कथन कथा गर्दछन्। यस प्रकार माघ महिनाभरि स्नान गर्दछन् र फेरि सबै आफ्नो आश्रममा जान्छन्। प्रत्येक वर्ष उहाँ यस्तै प्रकारको ठुलो आनन्द हुन्छ। मकरमा स्नान गरेर मुनिगण गइहाल्छन्। एकपल्ट पुरा मकरभरि स्नान गरेर सबै मुनीश्वर आफ्नो आश्रममा फर्केर गए। परम ज्ञानी याज्ञवल्क्य मुनिलाई चरण समातेर भरद्वाजले राख्नुभयो। आदरपूर्वक उहाँका चरण कमल धुनुभयो र अति पवित्र आसनमा उहाँलाई बसाल्नुभयो। पूजा गरेर मुनि याज्ञवल्क्यजीको सुयशको वर्णन गर्नुभयो र अनि अत्यन्त पवित्र र कोमल वाणीद्वारा भन्नुभयो, हे नाथ, मेरो मनमा एक ठुलो सन्देह छ। वेदको तत्त्व सबै हजुरका मुठीमा छन्, अर्थात् हजुरले नै वेदको तत्त्वलाई जान्नुहुने भएकोले मेरो सन्देह निवारण गर्न सक्नुहुन्छ। तर त्यस सन्देहलाई भन्न मलाई भएर लाज भएको छ। भए यस कारणले कि कहीँ हजुरले नसम्झनुहोला कि मेरो परीक्षा लिएको छ। लाज यस कारणबाट कि यति आयु बित्यो अझैसम्म ज्ञान भएन र यति भनिन भने धेरै ठुलो हानि हुनेछ, किनकि अज्ञानी भइरहनु नै मूर्खता हो। हे प्रभु, सन्तहरूले यस्तो नीति भन्दछन् र वेद पुराण तथा मुनिजनले पनि यही बताउँछन् कि गुरुजीका साथ अज्ञानलाई लुकाउनाले हृदयमा निर्मल ज्ञान हुँदैन। यही सोचेर मैले आफ्नो अज्ञानलाई प्रकट गर्दछु। हे नाथ, सेवकमाथि कृपा गरेर यस अज्ञानलाई नाश गरी बक्सोस्। सन्त, पुराण र उपनिषदहरूले राम नामको असीम प्रभावलाई गाएका छन्। कल्याण स्वरूप ज्ञान र गुणहरूका राशि अविनाशी भगवान शम्भुले निरन्तर राम नामलाई नै जप्ने गर्नुहुन्छ। संसारमा चार जातिका जीव छन्। काशीमा मृत्यु हुनाले सबैले परमपदलाई प्राप्त गर्दछन्। हे मुनिराज, त्यो पनि राम नामको नै महिमा हो, किनभने शिवजी महाराजले दया गरेर काशीमा मृत्यु हुनेहरूलाई राम नामको नै उपदेश गर्नुहुन्छ। यसैले उनीहरूलाई राम पद मिल्दछ। हे प्रभु, मैले हजुरसँग सोध्दछु कि ती राम को हुन्? हे कृपा निधान, मलाई सम्झाएर भनिबक्सोस् न। एक राम त अयोध्याका राजा दशरथजीका कुमार हुनुहुन्छ। उहाँको चरित्रलाई सम्पूर्ण संसारले जान्दछन्। उहाँले स्त्रीको विरहमा अपार दुःख पाउनुभयो र क्रोध भएपछि युद्धमा रावणलाई मार्नुभयो। हे प्रभु, उनै राम हुन् या अर्कै कुनै हुन् जसलाई शिवजीले जप्नुहुन्छ? हजुर सत्यको धाम भइबक्सिन्छ र सबै चिज जानिबक्सिन्छ। विवेक विचार गरेर भनिबक्सोस्। हे नाथ, जुन प्रकारबाट मेरो यो ज्यादै ठुलो भ्रम मेटिन्छ, हजुरले त्यही कथा विस्तारपूर्वक भनिबक्सोस्। यस्तो सुनेर याज्ञवल्क्यजीले मुस्कुराएर बोल्नुभयो, श्री रघुनाथजीको प्रतापलाई तिमीले जानेका छौ। तिमी मन, वचन र कर्मबाट श्रीरामजीका भक्त हौ। तिम्रो चतुर्याईलाई मैले जाने। तिमी श्रीरामजीका रहस्यमय गुणहरूलाई जान्न चाहन्छौ, यसैले तिमीले यस्तो प्रश्न गरेका छौ। मानौ धेरै नै मूर्ख भएका छौ। हे प्रिय भरद्वाज, तिमीले आदरपूर्वक मन लगाएर सुन। मैले श्रीरामजीको सुन्दर कथा भन्दछु। ठुलो अज्ञान विशाल महिषासुर हो र श्रीरामजीको कथा उसलाई नष्ट गर्ने भयङ्कर काली हुन्। श्रीरामजीको कथा चन्द्रमाको किरण जस्तो छ, जसलाई सन्त रूपी च्याखुराले सधैँ पान गरिरहन्छन्। यस्तै सन्देह पार्वतीजीले गर्नुभएको थियो। त्यसपछि महादेवजीले विस्तारपूर्वक त्यसको उत्तर दिएर संशय निवारण गर्नुभएको थियो। अब मैले आफ्नो बुद्धि अनुसार त्यही उमा र शिवजीको संवाद भन्दछु। त्यो जुन समय र जुन उद्देश्यबाट भयो त्यसलाई हे मुनि तिमी सुन, तिम्रो विषाद मेटिएर जानेछ। एक पालि त्रेता युगमा शिवजी अगस्त्य ऋषिका समीप जानुभयो। उहाँका साथमा जगतजननी भवानी सतीजी पनि हुनुहुन्थ्यो। ऋषिले सम्पूर्ण जगतका ईश्वर मानेर उहाँको पूजा गर्नुभयो। मुनिवर अगस्त्यजीले रामकथा विस्तारपूर्वक भन्नुभयो, जसलाई महेश्वरले ज्यादै सुख मानेर सुन्नुभयो। फेरि ऋषिले शिवजीसँग सुन्दर हरिभक्त सोध्नुभयो र शिवजीले उहाँलाई अधिकारी पाएर रहस्यमय सहित भक्तिको निरूपण गर्नुभयो। श्री रघुनाथजीका गुणका कथाहरू भन्दै र सुन्दै केही दिनसम्म शिवजी उहाँ बस्नुभयो। फेरि मुनिसँग बिदा मागेर शिवजी दक्ष कुमारी सतीजीका साथ घर कैलाश जान हिँड्नुभयो। त्यसै अवसरमा पृथ्वीको भार हरण गर्नका लागि श्रीहरिले रघुवंशमा अवतार लिनुभएको थियो। उनै अविनाशी भगवान त्यस समयमा पिताजीका वचनबाट राज्यलाई त्याग गरेर तपस्या साधुवेशमा दण्डकवनमा घुमिरहनु भएको थियो। शिवजी हृदयमा विचार गर्दै गइरहनु भएको थियो कि भगवानको दर्शन मलाई कसरी हुन सक्दछ। प्रभुले गुप्त रूपमा अवतार लिनुभएको छ, म जाँदा सबैले जान्नेछन्। शङ्करजीका हृदयमा यस कुरालाई लिएर ठूलो खलबल उत्पन्न भयो, परन्तु सतीजीले यस भेदलाई जान्नुभएको थिएन। तुलसीदासजीले भन्नुभयो कि शिवजीको मनमा भेद खुल्न सक्ने डर थियो, परन्तु दर्शनको लोभबाट उहाँका आँखा लोभिएका थिए। रावणले ब्रह्माजीसँग आफ्नो मृत्यु मनुष्यको हातबाट मागेको थियो। ब्रह्माजीका वचनहरूलाई प्रभु सत्य गराउन चाहनुहुन्छ, म त्यहाँ नजिक गइन भने ठूलो पश्चाताप हुनेछ। यस प्रकार शिवजीले विचार गरिरहनु भएको थियो, परन्तु कुनै पनि युक्ति ठिक जचेको थिएन। यसरी महादेवजी चिन्ताको वशमा हुनुभयो। त्यसै समयमा नीच रावणले गएर मारिचलाई साथमा लिएर आयो र त्यो मारिच तुरुन्तै कपट मृगमा गइहाल्यो। मूर्ख रावणले छल गरेर सीताजीलाई हरण गर्यो। उसलाई श्री रामचन्द्रजीको वास्तविक प्रभाव केही पनि थाहा थिएन। मृगलाई मारेर भाइ लक्ष्मण सहित श्रीहरि आश्रममा आउनुभयो र आश्रममा खाली देखेर अर्थात् उहाँ सीताजीलाई नदेखेर उहाँका आँखाहरूमा आँसु भरिए। श्री रघुनाथजी मनुष्यहरू झैँ विरहबाट व्याकुल हुनुभएको र दुवै भाइ वनमा सीताजीलाई खोज्दै घुमिरहनु भएको छ, जसलाई कहिले कुनै प्रकारको संयोग वियोग छैन, त्यस्ता उहाँमा प्रत्यक्ष विरहको दुःख देखियो। श्री रघुनाथजीको चरित्र ज्यादै नै विचित्र छ, जसलाई सिद्ध ज्ञानीजनले मात्रै जान्दछन्। जो मन्द बुद्धि छन् उनीहरू त विशेष रूपमा मोहको वशमा भएर हृदयमा अन्य नै कुरा सम्झेर बस्दछन्। शिवजीले त्यही अवसरमा श्रीरामजीलाई देख्नुभयो र उहाँका हृदयमा अत्यन्त धेरै आनन्द उत्पन्न भयो। उनी शोभाका समुद्र श्रीरामचन्द्रजीलाई शिवजीले आँखाले हेर्न खोजेसम्म हेर्नुभयो, परन्तु अवसर ठिक नभएकोले परिचय गर्नु भएन। जगतलाई पवित्र गर्ने सचिनन्दनको जय होस्। यसो भनेर कामदेवलाई नाश गर्नुभएका शिवजी हिँडिहाल्नुभयो। कृपा निधान शिवजी बार बार आनन्दबाट रोमाञ्चित हुँदै सतीजीका साथ हिँडिरहनु भएको थियो। सतीजीले शङ्करजीको त्यस्तो अवस्था देख्नुभयो। त्यसपछि उहाँको मनमा ठूलो सन्देह उत्पन्न भयो। उहाँले मनमनै भन्न लाग्नुभयो कि शङ्करजीलाई सारा जगतले वन्दना गर्दछन्, उहाँ जगतका ईश्वर होइबक्सिन्छ, देवता मनुष्य मुनि सबैले उहाँप्रति शिर नुहाउँछन्। उहाँले एक राजपुत्रलाई सचिनन्दन परमधाम भनेर प्रणाम गर्नुभयो र उनको शोभालाई देखेर उहाँ यति प्रेममग्न हुनुभयो कि अझैसम्म उहाँको हृदय प्रीति रोक्न खोजे पनि रोकिन्न। जो ब्रह्मा सर्वव्यापक मायारहित अजन्मा अगोचर इच्छा रहित र भेदरहित छ र जसलाई भेदले पनि जान्दैनन्, के ऊ शरीर धारण गरेर मनुष्य हुन सक्दछ? देवताहरूका हितका लागि मनुष्य शरीर धारण गर्नुहुने जुन विष्णु भगवान हुनुहुन्छ, उहाँ पनि शिवजी जस्तै सर्वज्ञ हुनुहुन्छ। उनै ज्ञानका भण्डार लक्ष्मीपति र असुरहरूका शत्रु भगवान विष्णुले नै अज्ञानी झैँ स्त्रीलाई खोज्नुहुन्छ। फेरि शिवजीको वचन पनि झुटो हुन सक्दैन। सबैजनाले जान्दछन् कि शिवजी सर्वज्ञ हुनुहुन्छ। सतीजीका मनमा यस प्रकारका अपार सन्देहहरू उठे। कुनै तरिकाबाट उहाँको हृदयमा ज्ञानको प्रादुर्भाव भएको थिएन। यद्यपि भवानीजीले प्रकट रूपमा केही पनि भन्नु भएन, तर अन्तर्यामी शिवजीले सबै जान्नुभयो। उहाँले भन्नुभयो, हे सती सुन, तिम्रो स्त्री स्वभाव छ, यस्तो सन्देह मनमा कहिले पनि राख्नु हुँदैन। जसको कथालाई अगस्त्य ऋषिले वर्णन गर्नुभयो तथा जसको भक्ति मैले मुनिलाई सुनाएँ, उहाँ उनै मेरा इष्टदेव श्री रघुवीर हुनुहुन्छ, जसको सेवा ज्ञानी मुनिजनले सधैँ गर्ने गर्दछन्। ज्ञानी मुनि योगी र सिद्धहरू निरन्तर निर्मल चित्तद्वारा जसको ध्यान गर्दछन् तथा वेद पुराण र शास्त्रले नेति नेति भनेर जसको कृतिलाई गाउँदछन्, उनी सर्वव्यापक समस्त ब्रह्माण्डका लागि आफ्नो इच्छाबाट रघुकुलको मणि रूपमा अवतार लिनुभएको छ। यद्यपि शिवजीले धेरै पटक सम्झाउनुभयो, तर पनि सतीजीको हृदयमा उहाँको उपदेश बस्न सकेन। त्यसपछि महादेवजीले मनमा भगवानको मायाको बल जानेर मुस्कुराउँदै भन्नुभयो, जुन तिम्रो मनमा धेरै सन्देह छ र तिमी गएर परीक्षा किन लिन्नौ? जबसम्म तिमी मेरो साथ फर्केर आउने छैनौ त्यस समयसम्म म यहीँ वरको छायामा बस्नेछु। जसरी तिम्रो यो अज्ञानजनित ठुलो भ्रम अन्त्य हुन्छ, राम्रोसँग विवेकद्वारा सोचेर सम्झेर तिमीले त्यस्तै गर्नु। शिवजीको आज्ञा पाएर सतीजी हिँड्नुभयो र मनमा सोच्न लाग्नुभयो कि भाइ के गरौँ, कसरी परीक्षा लिउँ। यता शिवजीले यस्तो अनुमान गर्नुभयो कि दक्ष कन्या सतीको कल्याण छैन, सबै मैले सम्झाउँदा पनि सन्देह मेटिएन। थाहा हुन्छ कि विधाता नै उल्टो भएको छ, अब सतीको मङ्गल हुने छैन। जे जस्तो रामले रचेर राख्नुभएको छ उही हुनेछ। तर्क गरेर कसले शाखा विस्तार बढाउने? मनमा यसो भनेर श्री शिवजीले श्रीहरिको नाम जप्न लाग्नुभयो र सतीजी उहाँ जानुभयो जहाँ सुखका धाम प्रभु श्री रामचन्द्रजी हुनुहुन्थ्यो। सतीजी बारम्बार मनमा विस्तार गरेर सीताजीको रूप धारण गरेर त्यही बाटोतर्फ अगाडि भएर हिँड्नुभयो, जहाँबाट सतीजीको विचार अनुसार मनुष्यहरूका राजा रामचन्द्रजी आइरहनु भएको थियो। सतीजीको बनावटी भेषलाई देखेर लक्ष्मणजी चकित हुनुभयो र उहाँको हृदयमा ठूलो भ्रम भयो। उहाँ धेरै नै गम्भीर हुनुभयो, केही भन्न सक्नु भएन। धीरबुद्धि लक्ष्मणजी प्रभु रघुनाथजीको प्रभावलाई जान्नुहुन्थ्यो। सबै कुरा देख्नेवाला र सबै हृदयको विचारलाई जान्नुहुने देवताहरूका स्वामी श्री रामचन्द्रजीले सतीजीको कपटलाई जान्नुभयो, जसको स्मरणले नै अज्ञानलाई नाश गरिदिन्छ। उनी सर्वज्ञ भगवान श्री रामचन्द्रजी हुनुहुन्छ। स्त्री स्वभावको असर त हेर कि त्यहाँ नै उनै सर्वज्ञ भगवानका सन्मुख पनि सतीजीले लुकाउन चाहनुहुन्छ। आफ्नो मायाको बललाई हृदयमा वर्णन गरेर श्री रामचन्द्रजी हाँस्दै कोमल वाणीद्वारा भन्न लाग्नुभयो। पहिला प्रभुले हात जोडेर सतीजीलाई प्रणाम गर्नुभयो र पितासहित आफ्नो नाम बताउनुभयो। फेरि भन्नुभयो, वृषकेतु शिवजी कहाँ होइबक्सिन्छ? हजुर यहाँ वनमा एक्लै के कारणले घुमिबक्सिएको छ? श्री रामचन्द्रजीका कोमल र रहस्यले भरिएका वचन सुनेर सतीजीलाई ठूलो सङ्कोच भयो। उहाँ डराउँदै चुपचाप शिवजीका साथ जानुभयो। उहाँको हृदयमा ठूलो चिन्ता भयो कि मैले शङ्करजीले भनेको मानिन र आफ्नो अज्ञानलाई श्री रामचन्द्रजीप्रति आरोप लगाएँ। अब गएर मैले शिवजीलाई के उत्तर दिने? यस्तो सोच्दा सोच्दै सतीको हृदयमा अत्यन्त भयानक ज्वाला पैदा भयो। श्री रामचन्द्रजीले भन्नुभयो कि सतीजीलाई दुःख भयो। त्यसपछि आफ्नो केही प्रभावलाई प्रकट गरेर उहाँलाई देखाउनु भयो। सतीजीले बाटोमा जाँदै गर्दा यस्तो कौतुक देख्नुभयो कि श्री रामचन्द्रजी सीताजी र लक्ष्मणजी सहित अगाडि हिँडिरहनु भएको छ। यस अवसरमा सीताजीलाई यस कारणले देखाउनुभयो कि सतीजीले श्रीरामको सचिनन्दमय रूपलाई हेर्ने अवसर मिलोस्, वियोग र दुःखको कल्पना जुन उहाँलाई भएको थियो त्यो मेटियोस् र प्रकृति स्वस्थ होउन्। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नुभयो त त्यहाँ पनि भाइ लक्ष्मणजी र सीताजीका साथ श्री रामचन्द्रजी सुन्दर भेषमा देखिनुभयो। उहाँले जता हेर्नुहुन्छ उता नै प्रभु श्री रामचन्द्रजी विराजमान हुनुहुन्छ र सुचतुर सिद्ध मुनीश्वरले उहाँको सेवा गरिरहेका छन्। सतीजीले अनेक शिव, ब्रह्मा र विष्णुलाई देख्नुभयो। एकभन्दा अर्का बढी असीम प्रभाव भएका थिए। उहाँले देख्नुभयो कि विभिन्न थरीका भेष धारण गरेर सबै देवताले श्री रामचन्द्रजीका चरणको वन्दना र सेवा गरिरहेका छन्। उहाँले अनगिन्ती अनुपम सती, ब्रह्माण्डी र लक्ष्मी देख्नुभयो। जुन जुन रूपमा ब्रह्मा आदि देवता थिए उसैका अनुकूल रूप उनीहरूका यी सबै शक्तिहरू पनि थिए। सतीजीले जताततै जति पनि रघुनाथजी देख्नुभयो, शक्तिसहित त्यहाँ त्यति नै सम्पूर्ण देवताहरूले पनि देख्नुभयो। संसारमा जे जति चराचर जीव छन् अनेक प्रकारका उनीहरू सबैलाई पनि देख्नुभयो। उहाँले देख्नुभयो कि अनेकौं भेष धारण गरेर देवताले प्रभु श्री रामचन्द्रजीलाई पूजा गरिरहेका छन्, परन्तु रामचन्द्रजीको अर्को रूप देख्नु भएन। सीता सहित श्री रघुनाथजी धेरै नै देख्नुभयो, परन्तु उहाँका भेष पहिरन अनेक थिएनन्। सबै ठाउँमा उनै रघुनाथजी, उनै लक्ष्मण र उनै सीताजी। सतीले यस्तो देखेर ज्यादै नै डराउनुभयो। उहाँको हृदय काम्न लाग्यो र शरीरको हालखबर बिर्सिनुभयो। उहाँ आँखा चिम्लेर बाटोमा बस्नुभयो। फेरि आँखा खोलेर हेर्दा त उहाँ दक्ष कुमारीले केही पनि देख्नु भएन। त्यसपछि उहाँले बार बार रामचन्द्रजीका चरणहरूमा शिर निहुराएर उहाँ जानुभयो जहाँ शिवजी हुनुहुन्थ्यो। जब शिवजीका समीप पुग्नुभयो त्यसपछि शिवजीले हाँसेर कुशल प्रश्न गरेर भन्नुभयो कि तिमीले रामजीको कसरी परीक्षा लियौ? सबै कुरा साँचो साँचो भन। सतीजीले श्री रघुनाथजीको प्रभावलाई सम्झेर डरले ढाँट्नुभयो र भन्नुभयो, हे स्वामिन, मैले कुनै पनि परीक्षा लिइनँ। त्यहाँ गएर हजुरले झैँ प्रणाम गरे। हजुरले जे भनिबक्सिन्छ त्यो झुटो हुन सक्दैन। मेरो मनमा यस्तो ठुलो विश्वास छ। अनि शिवजीले ध्यान गरेर हेर्नुभयो र सतीजीले जो चरित्र गर्नुभएको थियो सबै जान्नुभयो। फेरि श्री रामचन्द्रजीको मायालाई शिर निहुराउनु भयो र जसले प्रेरणा गरेर सतीजीको मुखबाट पनि झुटो वचन निस्क्यो। सुजान शिवजीले मनमा विचार गर्नुभयो कि हरिको इच्छा रूपी भावी प्रबल छ। सतीजीले सीताजीको भेष धारण गर्नुभयो। यस्तो जानेर सतीजीको हृदयमा ठुलो विषाद भयो। उहाँले सोच्नुभयो कि यदि मैले अब सतीसँग प्रीति गरेँ भने भक्ति मार्ग लुप्त हुनेछ र ठुलो अन्याय पनि हुनेछ। सती परम पवित्र छिन्, यसकारण यिनलाई त्याग गर्न पनि हुँदैन र प्रेम गर्नाले ठुलो पाप हुनेछ। प्रकट गरेर महादेवजीले केही पनि भन्नु भएन, तर उहाँको हृदयमा ठुलो सन्ताप भयो। त्यसपछि शिवजीले प्रभु श्री रामचन्द्रजीका चरण कमलहरूमा शिर निहुराउनु भयो र श्री रामजीको स्मरण गर्दा नै उहाँको मनमा यस्तो विचार भयो कि सतीको यस शरीरसँग मेरो पति पत्नी रूपमा भेट हुन सक्दैन। अनि शिवजीले आफ्नो मनमा यो सङ्कल्प गर्नुभयो। स्थिर बुद्धि शङ्करजीले यस्तो विचार गरेर श्री रघुनाथजीलाई स्मरण गर्दा गर्दै आफ्नो घर कैलाशमा जानुभयो। हिँड्दै गर्दा सुन्दर आकाशवाणी भयो कि हे महेश, हजुरको जय होस्। हजुरले भक्तिलाई राम्रोसँग दृढता प्रदान गर्नुभयो। हजुर बाहेक अन्य कसले यस्तो प्रतिज्ञा गर्न सक्दछ र? हजुर श्री रामचन्द्रजीका भक्त हुनुहुन्छ, समर्थ र भगवान हुनुहुन्छ। यस आकाशवाणीलाई सुनेर सतीजीको मनमा चिन्ता भयो र उहाँले लाज मान्दै शिवजीसँग सोध्नुभयो, हे कृपालु, भनिबक्सोस्, हजुरले कस्तो प्रकारको प्रतिज्ञा गरिबक्स्यो? हे प्रभु, हजुर सत्यका धाम र दीन दयालु होइबक्सिन्छ। यद्यपि सतीजीले धेरै प्रकारबाट सोध्नुभयो, परन्तु त्रिपुरारी शिवजीले केही पनि भन्नु भएन। सतीजीले हृदयमा विचार गर्नुभयो कि सर्वज्ञ शिवजीले सबै जान्नुभयो, मैले शिवजीसँग कपट गरेँ, स्त्री स्वभावबाट नै मूर्ख र अल्पज्ञ भएँ। प्रीतिको सुन्दर रीति हेर्नुहोस् कि जल पनि दुधको साथमा मिलेर दुधको समान मूल्यमा नै बिक्री हुन्छ, परन्तु फेरि कपट रूपी अमिलो मिसिने बित्तिकै पानी अलग हुन्छ, दुध फाट्दछ र स्वाद प्रेम गइहाल्दछ। आफूले गरेको व्यवहारलाई याद गरेर सतीजीको हृदयमा यति सोचाइ भयो र यति अपार चिन्ता भयो कि जसको वर्णन गर्नै सकिँदैन। उहाँले सोच्नुभयो कि शिवजी कृपाका परम अथाह सागर हुनुहुन्छ, त्यसैले प्रकट गरेर मेरो अपराधलाई भन्नु भएन। शिवजीको भाव देखेर सतीजीले भन्नुभयो कि स्वामीले मलाई त्याग गर्नुभयो र उहाँ हृदयबाटै व्याकुल हुनुभयो। आफ्नो पाप सम्झेर केही भन्न नै मिल्दैन, परन्तु हृदयभित्र भित्रै कुमालेको आगोको भट्टी झैँ अत्यन्त दन्किन लाग्यो। वृषकेतु शिवजीले सतीजीलाई चिन्तायुक्त जानेर उहाँलाई सुख दिनका लागि सुन्दर कथा भन्नुभयो। यस प्रकार बाटोमा विविध प्रकारका इतिहासहरू भन्दै विश्वनाथ कैलाश पुग्नुभयो। त्यहाँ फेरि शिवजीले आफ्नो प्रतिज्ञालाई याद गरेर वरको रुखमुनि पद्मासन लगाएर बस्नुभयो। आफ्नो स्वाभाविक रूप सम्हाल्नुभयो। उहाँको अखण्ड र अपार समाधि लाग्यो। त्यसपछि सतीजी कैलाशमा नै बस्न लाग्नुभयो। उहाँको मनमा ठुलो दुःख थियो। यस रहस्यलाई कसैले केही पनि जानेका थिएनन्। उहाँलाई एक एक दिन युगका समान बितिरहेका थिए। सतीजीको हृदयमा दिनहुँ नयाँ र धेरै चिन्ता भइरहेको थियो कि म यस दुःख समुद्रबाट मुक्त कहिले हुनेछु। मैले जो श्री रघुनाथजीको अपमान गरेर फेरि पतिका वचनहरूलाई झुटो माने, त्यसको फल विधाताले मलाई दियो। जो उचित थियो त्यही।